आज चाहिँ हामी यस्तो स्थानमा आइपुगेका छौँ, नेपाल बाइबल सोसाइटी स्वर्ण महोत्सवको कार्यक्रम सम्पन्न हुन्छ।
भइसकेको छ, तपाईँले हेर्न सक्नुहुन्छ।
आज चाहिँ यस समारोहमा चाहिँ बाइबल सोसाइटीले 50 वर्षको महोत्सव सम्पन्न गरेको छ। बाइबल छापेको 50 वर्ष नेपालमा भएको छ र चर्चमा, मिनिस्ट्रीमा, सेवकाईमा चाहिँ बाइबलले महत्त्वपूर्ण स्थान ओगटेको छ र मानिसको जीवन परिवर्तन गर्नमा बाइबलद्वारा परमेश्वरको वचन चाहिँ छर्ने काम नेपालभरि भइरहेको छ। बाइबल सोसाइटी यस्तो आधिकारिक संस्था हो, हरेक चर्चहरूले चाहिँ यस संस्थालाई चाहिँ मान्दछन् र यहाँ चाहिँ आज एकदमै सबै सम्प्रदायका मानिसहरू चाहिँ भेला हुनुभयो, लिडरहरू भेला भए, शुभकामना दिए र बाइबल सोसाइटीले चाहिँ यो महोत्सव चाहिँ आज सम्पन्न गरिएको छ। र आज चाहिँ मैले चाहिँ विभिन्न व्यक्तित्वहरूसँग चाहिँ बाइटहरू लिएको छु, कुराकानी गरेको छु। उहाँहरूको कुराकानी तपाईँहरूलाई जस्ताको त्यस्तै सुनाउन चाहन्छु। डाक्टर मङ्गलमान महर्जन हुनुहुन्छ। यो बाइबल किन पढ्नुपर्छ?
यो बाइबल चाहिँ
ए ल, छोटकरीमा म भन्छु, बाइबल पढ्यौँ भनेदेखि हामी परमेश्वरलाई चिन्न सक्छौँ, मुक्ति पाउन सक्छौँ, हाम्रो पाप क्षमा पाउन सक्छौँ र समाजको अनैतिक, भ्रष्टाचार, के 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 कुराहरू छन्, व्यभिचारका कुराहरूदेखि लिएर यी सबै कुरा निर्मूलन गर्ने हो भने चाहिँ हामीले बाइबल पढ्नै पर्छ। बाइबलमा यस्ता धेरै शिक्षा, नैतिक शिक्षाहरू पनि छन् र साथै पापबाट मुक्ति पाउनको निम्ति हामीले ख्रीष्ट येशूलाई विश्वास गर्नुपर्छ भन्ने चाहिँ बाइबलको मुख्य सार छ। त्यस कारणले गर्दा बाइबल पढ्यौँ भने आशिष पाउँछ, परिवारमा शान्ति हुन्छ, रमाइलो हुन्छ, खुसीको कुरा हुन्छ।
बाइबल सोसाइटीले विशेष गरेर चाहिँ बाइबल छापिरहेको छ, यसले चाहिँ नेपाली मण्डलीलाई कस्तो फाइदा भइरहेको छ?
हजुर, अवश्य पनि मण्डलीलाई त धेरै फाइदा भइरहेछ। मण्डली एक्लैले छाप्न सक्ने कुरै आएन, तर नेपाल बाइबल सोसाइटी भएको कारणले गर्दाखेरि युबिएसले पनि होइन, आफैले पनि, यहाँकोले पनि किनिदिएको कारणले गर्दाखेरि पनि बाइबल धेरै छाप्ने कामहरू भइरहेछ, मण्डलीलाई धेरै सहायता पुर्याइरहेको छ।
वृद्ध चाहिँ पास्टर रोङ रोङोङ हुनुहुन्छ, नेम ज्ञानेश्वर चर्चको महत्त्वपूर्ण पास्टर हुनुहुन्छ। कति वर्ष हुनुभयो हजुर?
86, 86 वर्ष।
86 वर्षको हुनुहुन्छ। तपाईँ बाइबल पढेर यहाँसम्म आउनुभयो होइन?
हजुर।
अबको युवाहरूलाई विशेष गरेर चाहिँ र मानिसहरूलाई बाइबल चाहिँ किन पढ्नुपर्छ पास्टर बा?
बाइबल चाहिँ परमेश्वरले सारा संसारको मानिसहरूलाई उहाँको प्रेम पत्रको रूपमा दिनुभएको छ। अनि यहाँ चाहिँ जब उहाँ बाइबल पढ्छौँ अनि परमेश्वरको प्रेमको बारेमा हामी थाहा गर्छौँ, परमेश्वरले कति प्रेम गर्नुहुन्छ अनि उहाँले हामीलाई प्रेम गर्नुभएकोले हामीलाई पापबाट छुटकारा दिनु उहाँले आफ्नो पुत्रलाई पनि मानिसको रूपमा पठाउनु भयो। अनि उहाँले चाहिँ आफ्नो प्राण दिइकन हामीलाई पापबाट बचाउनु भयो अनि परमेश्वरसँग मिलाउनु भयो। त्यस कारण बाइबल चाहिँ हामीलाई पढ्नु किन आवश्यकता छ भने यो चाहिँ हाम्रो जीवन यात्राको लागि चाहिँ एकदमै आवश्यकता छ कि बाइबल चाहिँ हाम्रो जीवनको यात्राको लागि एउटा पथ प्रदर्शक पनि हो है। बाइबल जब हामी पढ्छौँ परमेश्वरको हृदयको कुराहरू हामी बुझ्छौँ कि त्यति बेला कसरी हामी जीवन जिउने, कसरी परमेश्वरलाई खुसी पार्ने कि त्यो कुरा हामी यसमा पाउँछौँ कि। अनि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् र त्यसले अनन्त जीवन पाओस् भनिकन। त्यस कारण यो चाहिँ बाइबलको निचोड चाहिँ यही छ कि बाइबलको निचोड चाहिँ परमेश्वरले संसारलाई प्रेम गर्नुभएको। त्यस कारण हामी बाइबल चाहिँ पढ्नुपर्छ। जब हामी बाइबल पढ्छौँ हामी परमेश्वरको हृदयका चाहना हामी बुझ्छौँ। जब हामी त्यो संसार उहाँको आज्ञा पालन गर्छौँ अनि हामीले आशिष पाउँछौँ, त्यति बेला हामीबाट अरूले पनि आशिष पाउँछ।
हस्, धन्यवाद। हामीसँग डाक्टर बालकृष्ण शर्मा हुनुहुन्छ। लामो समयदेखि बाइबल सोसाइटीको अध्यक्ष, पूर्व अध्यक्ष भएर काम गर्नुभएको व्यक्तित्व हुनुहुन्छ। नेपाली मण्डलीलाई चाहिँ बाइबल सोसाइटीले प्रकाशन गरेको पुस्तकबाट चाहिँ कस्तो फाइदा चाहिँ भइरहेको छ?
बाइबल सोसाइटीको मुख्य सेवा भनेकै बाइबललाई नेपाली भाषा लगायत अरू भाषाहरूमा अनुवाद गर्नु र प्रकाशन गर्नु हो। र हामी के विश्वास गर्छौँ भने बाइबलले चाहिँ मानिसको जीवनलाई परिवर्तन गर्छ र बाइबल परमेश्वरको वचन हो।
र यसमा समग्र रूपमा मानिसको जीवनलाई चाहिने शिक्षाहरू, सिद्धान्तहरू, आध्यात्मिक कुरादेखि लिएर सामाजिक कुरादेखि लिएर नैतिक कुरादेखि लिएर जिम्मेवारी, दायित्व, इमान्दारिता, परिश्रम, मेहनत गर्नुपर्ने सबै कुराहरू बाइबलमा भेटिन्छ। त्यसकारण बाइबलको शिक्षा दिनु र शिक्षा लिनु भनेको हाम्रो समाजको परिवर्तन गर्नु पनि हो, देशको परिवर्तन गर्नु पनि हो र साथसाथै बाइबलद्वारा हामी जीवित परमेश्वरलाई चिन्छौँ, यो उहाँको प्रकाश हो। र त्यसै कारण बाइबलको महत्त्व हाम्रो देश लगायत सारा विश्वभरि नै छ र विश्वभरि नै बाइबललाई आज मानिसहरूले प्राप्त गरिराखेका छन्, लिइराखेका छन्, किनिराखेका छन् र त्यसै कारण बाइबलको महत्त्व कहिले पनि घट्दैन, यो सधैँभरि रहिरहन्छ।
विशेष गरेर चाहिँ कुनै समयमा नेपाली भाषामा बाइबल थिएन र त्यसपछि बाइबल प्रकाशन भयो र यो भर्सनको पनि नेपाल बाइबल सोसाइटीले निकालिरहेको छ, अरू अरू भर्सनहरू पनि छन् र त्यसपछि मातृभाषाहरूमा पनि बाइबल चाहिँ आइरहेको छ। यसलाई चाहिँ यो चाहिँ सफलताको चरम शिखरमा पुगेको हो अहिले बाइबल सोसाइटी।
अब नेपालमा जति भाषाहरू छन् ती सबै भाषाहरूको अनुवाद त अहिलेसम्म भइसकेको छैन, तर पनि नेपाली मूल भाषा भएको हुनाले नेपाली भाषामा पनि विभिन्न समयमा बाइबललाई संस्करण गर्ने, विशेष गरी भाषागत रूपमा पनि, हिज्जेको रूपमा पनि हामीले संस्करण गर्ने पनि भएको हुनाले केही वर्षभित्रमा हामीले बाइबललाई संशोधन गर्छौँ र अझै विभिन्न भाषाहरूमा बाइबल अनुवाद गर्ने, प्रकाशन गर्ने कामहरू पनि बाइबल सोसाइटीले गरिराखेको छ र बाइबल सोसाइटी सँगसँगै अरू संस्थाहरूले पनि मिलेर यो अभियान नेपालमा गरिराखेका छन्। र बाइबल एउटा परमेश्वरको वचन हो, एउटा साहित्य पनि हो र साथसाथै यो मानिसको जीवनको लागि अपरिहार्य एउटा मार्गदर्शन हो भन्ने कुरा हामी विश्वास गर्दछौँ र त्यसकारण यो सबै मानिसहरूको लागि आवश्यक सन्देश हो।
सँग हस्, धन्यवाद। बाइबल सोसाइटीका अध्यक्ष हुनुहुन्छ। भर्खरै स्वर्ण महोत्सव बाइबल सोसाइटीले मनाएको छ। यो कार्यक्रम चाहिँ कस्तो भयो सर?
यो कार्यक्रम ज्यादै नै भव्य लाग्यो। मलाई अलिकति चिन्ता थियो अस्तितिरको कुरा, पानी पर्दै थियो, जाडो हुँदै थियो, यो पानीले बिथोल्छ कि जस्तो लागेको थियो। तर पनि परमेश्वरले कस्तो सुन्दर दिन दिनुभयो र सबै पक्षबाट म सन्तुष्ट छु। भोलन्टियर्सहरूले राम्रो गर्नुभयो, प्रस्तोताहरूले राम्रो गर्नुभयो, जो जसले जे जे बोल्नु पर्थ्यो टु the point गर्नुभयो र म ज्यादै नै खुसी छु।
र जुन चाहिँ समारोहमा उपस्थित थियो नि, यहाँ खचाखच भरिएको थियो, मान्छेहरू माथि बाल्कनीमा पनि बस्नलाई ठाउँ थिएन, बाहिर पनि बसिरहेका थिए। जुन चाहिँ अपेक्षा तपाईँले त्योभन्दा बढी मान्छे आएको हामीले महसुस गऱ्यौँ। अहिले पनि खानाको लाइनमा मानिसहरू लागिरहेछन्। बाइबल सोसाइटीलाई माया गर्ने मान्छे यति हुँदो रहेछ भनेर त हामी आफै पनि चकित भयो। के छ हजुर?
म ज्यादै नै खुसी छु। हामीले आशा गरेको भन्दा ठुलो सङ्ख्यामा यहाँ जनसमूह उपस्थित भएको हामीले देख्यौँ। यसले हामीलाई झन् उत्साहित बनाएको छ। आउँदा दिनहरूमा बाइबल सोसाइटीको कार्यक्रममा यहाँहरूको प्रार्थना अनि सुझाव, सल्लाह अनि सहयात्रा, यो कुराले हामीलाई ज्यादै नै उत्साहित बनाएको छ। प्रभुको आशिष हामीले अनुभव गरेका छौँ पुरा पुरा, अनि प्रभुलाई धन्यवाद होस्।
यो बाइबल सोसाइटीले चाहिँ लिडरहरूलाई एकतामा ल्याउनलाई आजको प्रोग्रामले महत्त्वपूर्ण भूमिका खेल्यो जस्तो मलाई लाग्यो। प्राय सबै सम्प्रदायका व्यक्तिहरू चाहिँ उपस्थित हुनुहुन्थ्यो। उहाँहरूको प्रतिक्रिया मैले लिएँ। उहाँहरूले एकदम सकारात्मक प्रकारले आफूले चाहिँ बाइबल पढेर चर्चको सेवकाईमा आशिष पाएको, आफ्नो जीवनमा आशिष पाएको, साथसाथै आफूले गर्ने सामाजिक काममा पनि मानिसहरूलाई प्रभाव पारेको यति ठुलो सेवकाई चाहिँ बाइबल सोसाइटीले गरेको रहेछ भनेर उहाँहरूले भनिरहनु भएको छ। यसमा हजुरको प्रतिक्रिया के छ?
उहाँहरूले भन्नुभएको कुरामा म 100% सहमत छु। नेपाल बाइबल सोसाइटीले जुन बाइबल प्रकाशन गर्छ, वितरण गर्छ, यो चाहिँ हाम्रो चाहना सबैको हातमा पुगोस्, सबै मण्डलीहरूले नेपाल बाइबल सोसाइटीले प्रकाशन गरेको बाइबल चाहिँ प्रयोग गरून् भन्ने हाम्रो चाहना हो। अनि कति धेरैले हामीलाई माया गर्नुहुँदो रहेछ, त्यो कुराले म एकदम आनन्द विभोर भएको छु, खुसी लागेको छ। र यस्तै किसिमको माया आउँदा दिनहरूमा पनि उहाँहरूले हामीप्रति देखाउनु हुनेछ भन्ने कुरामा म आशावादी छु।
के छ अबको अपकमिङ प्लानहरू, कार्यक्रमहरू, योजनाहरू बाइबल सोसाइटीको?
आउँदा दिनहरूमा निश्चय नै हाम्रो दैनिक गतिविधिलाई अगाडि बढाएर जानेछौँ। अझै हामी नपुगेको ठाउँमा पुग्न कोसिस गर्नेछौँ र मेचेदेखि महाकाली, पहाडदेखि तराईसम्म सबै ठाउँमा बाइबल सोसाइटीलाई पुर्याउने र बाइबल सोसाइटीको स्वामित्व चाहिँ सबैलाई ग्रहण गर्न लगाउने हाम्रो चाहना छ।
भनेपछि चर्चले चाहिँ स्वामित्व लिन सक्छन् बाइबल सोसाइटीको।
म त्यो कुरामा धेरै नै विश्वस्त छु।
चर्चले माया गर्दै, विश्वासले माया गर्दैमा बाइबल सोसाइटी आफै शक्तिशाली हुन्छ, प्रभुको अझै काममा चाहिँ निरन्तर रूपमा लागिरहन्छ।
बाइबल सोसाइटी नेपाल बाइबल सोसाइटीको मात्रै होइन, यो सबैको साझा सम्पत्ति हो। त्यसकारण हामीलाई खुसी लागेको छ। उहाँहरूप्रति हामी हातेमालो गर्दै आउँदा दिनहरूमा अगाडि बढ्नेछौँ।
सोसाइटी हुनुहुन्छ, हजुरलाई स्वागत गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद।
बाइबल सोसाइटीले यो 50औं वर्ष स्वर्ण महोत्सव मनाएको छ। तपाईँको जीवनमा चाहिँ बाइबलले चाहिँ कस्तो प्रभाव पारेको छ?
मैले चाहिँ सुरुमा बाइबल सोसाइटी चाहिँ विश्वास गर्ने बित्तिकै इन्डियाको भारतको बाइबल सोसाइटीले निकालेको नेपाली बाइबल पढेको हो र जुन बाइबल भए पनि मैले बाइबलद्वारा नै प्रभु येशूलाई विश्वास गरेको कारणले गर्दा मैले यूहन्नाको पुस्तक पढ्दै गर्दा मैले धेरै ठाउँमा भनेको छु, यूहन्नाको पुस्तक पढ्दै गर्दा यूहन्नाको 1 अध्यायको 12 पदले मलाई चाहिँ प्रभुतिर आउनलाई अगुवाई गर्यो। त्यसले गर्दा यो बाइबल सोसाइटीको बाइबल र जुन बाइबल निक्लिरहेको छ यसले चाहिँ धेरै मानिसलाई प्रभुतिर खिच्छ भन्ने मेरो विश्वास छ र म जसरी आएँ धेरै मान्छेहरू पनि प्रभुमा आउनेछन् भनेर विश्वास गरेर प्रार्थना गरिराखेको छु।
हस्, धन्यवाद।
Thank you.
दर्शकहरू, हामी छौँ नेपाल बाइबल सोसाइटीको 50औं वर्षको वार्षिक उत्सवको कार्यक्रममा। हामीसँग हुन्छ राष्ट्रिय क्रिस्चियन महासङ्घका अध्यक्ष, उहाँले चाहिँ पनि यस कार्यक्रममा सहभागिता हुनुभयो। अध्यक्षज्यू, हजुरलाई स्वागत छ।
धेरै धन्यवाद।
यो कार्यक्रम हजुरलाई कस्तो लाग्यो?
एक्चुअली भन्नुपर्दाखेरि बाइबल सोसाइटीको यो 50औं वर्षको वर्षगाँठ कार्यक्रम असाध्यै एकदमै राम्रो वातावरणमा, रौनकताको साथमा, एकदम धेरै मानिसहरूको उपस्थितिमा सम्पन्न भएको मैले देखेँ र यो राम्रो पनि छ र यो हुनु पनि जरुरी छ। मलाई लाग्छ बाइबल सोसाइटीको यस कार्यक्रमले अब नेपाली क्रिस्चियनहरूको बिचमा र नेपाली क्रिस्चियन समुदायको बिचमा एकताको सूत्रमा सबैलाई बाँध्नेछ।
बाइबल पढेरै तपाईँ हामी क्रिस्चियन भयो, त्यही बाइबल पढेर होइन?
हजुर हजुर हजुर
अब धेरैको रगत पसिना मेहनत छ यहाँसम्म ल्याउनलाई होइन, त्यसलाई ट्रान्सलेसन गर्नलाई, प्रिन्टिङ गर्नलाई, त्यसपछि क्रिस्चियन समुदायलाई चाहिँ बाइबल पढ्न बनाउने, बिक्री वितरण गर्ने, यो सम्पूर्ण काम चाहिँ बाइबल सोसाइटीले गरिरहेको अवस्था देखिन्छ होइन?
हजुर,
यसले चाहिँ गर्दाखेरि क्रिस्चियन समुदायलाई चाहिँ के फाइदा भइरहेको छ वा महासङ्घले यसलाई कसरी हेरिरहेको छ? अझै बाइबललाई डिस्ट्रिब्युसन गर्नलाई, मान्छेहरूलाई प्रभुको चाहिँ वचन घर घरमा पुर्याउनलाई के के गर्नुपर्दछ?
धेरै धन्यवाद। बाइबलमा एउटा पद छ, धार्मिकताले राष्ट्रलाई उचाल्छ, त्यो बाइबलभित्र छ र यो धार्मिकताले राष्ट्रलाई उचाल्छ भन्ने थिम चाहिँ राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको एउटा नारा नै हो। त्यसले गर्दाखेरि बाइबल सोसाइटीले यत्रो लामो समयदेखि 75बाट 25सम्म आउँदाखेरि जो काम गरेको छ, जति यहाँ चाहिँ बाइबल सोसाइटीले आरोह अवरोहहरू खेप्नु परेको छ, समस्याहरू भयो, अप्ठ्यारोहरू भयो, ती सबै कुराको बावजुद पनि नेपाल बाइबल सोसाइटीले हरेक नेपालीको हातमा नेपाली बाइबल हात हातमा पुर्याएको छ। त्यसको लागि राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको तर्फबाट र म आशिष चर्चको तर्फबाट उद्धव सिमरिया धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो काम अति नै सराहनीय छ। यूहन्ना 1:1 अनुसार हामीले जान्नुपर्छ कि परमेश्वरको वचन चाहिँ परमेश्वर नै वचन हुन्छ, त्यो वचन चाहिँ हरेक नेपालीको हातमा पुग्नुपर्छ। मेरो शुभकामना छ।
हस्, धन्यवाद। नारायण सर, हजुरलाई स्वागत गर्न चाहन्छु। नेपाल बाइबल सोसाइटीले चाहिँ बाइबल प्रकाशनमा आइरहेका छन्, छापिरहेका छन्, ल्याइरहेका छन्। त्यही बाइबल पढेर तपाईँ हामी पनि क्रिस्चियन भयौँ। त्यही बाइबलभित्रका वचनहरू प्रचार गरेर मानिसहरूलाई प्रभुमा ल्याउने काम तपाईँ हामी सबैले नेपालीहरूले गरिरहेका छन्। यो अहिले 50 वर्षको महोत्सवकोमा हामी छौँ, तपाईँ पनि यहाँ सहभागिता हुनुभएको छ। यसलाई चाहिँ हजुरले कसरी हेर्नु भइरहेको छ?
म धेरै एउटा उत्सवको रूपमा लिन्छु अनि परमेश्वरलाई धन्यवाद दिन्छु। एउटा यस्तो निकाय जसले यस भूमिको निम्ति परमेश्वरको वचन छर्नको लागि आफूलाई समर्पित गरेको छ र हामी सबैजना भनौँ न यसरी विभिन्न तरिकाबाट हामी बाइबल सोसाइटीसित गाभिएका थियौँ, गाभिएका छौँ र हामी मरुन्जेलसम्म पनि त्यही वचन अध्ययन गर्दै नै हाम्रो आफ्नै अनुवाद भए पनि बाइबल सोसाइटी चाहिँ हाम्रै हो, होइन? अनि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। निरन्तर यसको विकास होस्, प्रभुको वचन यस देशमा फैलिएर जाओस्, यही नै शुभकामना म दिन चाहन्छु। र परमेश्वरले यहाँसम्म,
बाइबलको महत्त्व चाहिँ कति छ?
यो त जीवन नै हो सर। अब कुनै कुनै चर्च छ जहाँ बाइबलको वचन प्रचार गर्न मनाइ छ, तपाईँले बुझ्नुहुन्न होला, त्यहाँ चाहिँ 10 मिनट 15 मिनट मात्रै भन्छन्। तर प्रभुको वचन त यही नै जीवन हो नि। हामीले आफ्नो स्वरूप देख्ने त वचनबाट नै हो, जीवन पाउने नै त्यहीँबाट हो, भोजन पाउने नै त्यहीँबाट हो। यसलाई त हामीले बोलेर शब्दहरूमा समावेश गरेर हामीले चुटकिला बनाउन सक्दैनौँ, कविता हामीले बनाउन सक्दैनौँ। परमेश्वरलाई धन्यवाद होस् उहाँको वचनको लागि, जुन हाम्रै भाषामा, हामीले बुझ्ने भाषामा, हाम्रो लवजमा र अरू पनि कतिपय जनजातिका भाषाहरूमा यो वचनहरू उल्था भइरहेका छन्। हामी सबै कुराको निम्ति परमेश्वरलाई धन्यवाद दिन्छौँ।
नेपाल बाइबल सोसाइटीलाई तपाईँको लामो सेवकाईको अनुभवले केही सुझाव, केही सल्लाह, केही सन्देश वा चाहिँ महत्त्वपूर्ण बाइबल सोसाइटीलाई अझै उन्नति प्रगति हुनुको लागि केही छ?
त्यस्तो खास त केही पनि छैन, तर विगतलाई बिस्तारै बिर्सेको पनि याद गर्छु। हामी पनि कतिजना व्यक्तिहरू कुनै समय चाहिँ कतिपय अनुवादहरूमा महिनौ महिनौसम्म हामी लागेका थियौँ, अनि सायद त्यो पनि राम्रै कुरा हो, होइन? अनि मेरो आफ्नै सुझाव भन्दा त्यस्तो विशेष किसिमको कुरा चाहिँ के हो भने, धेरै झिलिमिली भन्दा वचनको नै प्राथमिकता र वचनलाई नै सर्वोपरि गरी सबै कामहरूमा अग्रसरता बाइबल सोसाइटीले लिँदै जाओस्, त्यसैमा हाम्रो प्रसन्नता र परमेश्वरलाई धन्यवाद र त्यसैको निम्ति हाम्रो प्रार्थना छ।
यो लामो समयदेखि यो बाइबल संशोधन हुन सकेको थिएन, धेरैले आवाज पनि उठाइरहेका थिए।
हजुर हजुर।
आजको दिन त्यो संशोधन भएको बाइबल चाहिँ अहिले प्राप्त हुँदैछ।
अनि सुन्नुहोस् न, यो के हो भने यो संशोधनको काम तपाईँ र म मरुन्जेलसम्म चलि नै रहन्छ यो, किनभने यो भाषा भन्ने कुरा नै यो जीवन्त हुँदै आउँछ कि।
हो, हामी मरेर गए पनि त्यो चाहिँ कन्टिन्यू हुन्छ।
तपाईँको नेपाली भाषा कति नै पुरानो हो र, होइन?
पक्कै नै हो,
त्यसले गर्दा यो हामीले गाली गर्ने कुरा होइन रहेछ। अहिले पनि जुन संशोधन आएको छ त्यसैमा पनि मैले हेर्दै जाँदा मैले अझै पनि त्रुटि नै देखेँ।
अझै पनि संशोधन गर्नुपर्ने देखिएको छ।
फेरि अब व्याकरणविदहरूले के गरिरहेछन् भने यो भाषामै धेरै किसिमको उथलपुथल मचाइरहेका छन् के।
हजुर,
अनि यो भाषामा पनि गुटबन्दीहरू भएको कारणले गर्दा अब हामीलाई अलिकति अपवाद त आउँछ नै बाइबल, नेपाली बाइबलमा, तर पनि जे छ त्यो एकदमै उत्कृष्ट छ र धेरै ठाउँबाट अझै पनि अनुवादका प्रयत्नहरू भइरहेका छन् अनि ती पनि एकदम सराहनीय योग्य छ। किनभने हामीले यस्ता विभिन्न सामग्रीहरू र अनुवादहरूबाट चाहिँ प्रभुको अझै नजिक जाने, उहाँको वचनलाई अझै गहिराइमा बुझ्न सक्ने एउटा सौभाग्य हामीले पाउनु पनि हाम्रो लागि आशिषै छ। अझै धेरै अनुवाद होऊन्, अझै धेरै वचनप्रतिको लोभ, तृष्णा र जागरुकता हामी सबैमा निरन्तर रहोस् र बाइबल सोसाइटीमा हाम्रो एकदमै शुभकामना र आशिष छ।
हामीसँग हुनुहुन्छ सङ्गीतकार गगन सुब्बा सर, हजुरलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद समयको लागि।
जय मसीह सबैलाई।
तपाईँले चाहिँ धेरै गीतमा सङ्गीत दिनुभयो, धेरै चाहिँ शब्द पनि कोर्नुभयो, धेरै लेख पनि लेख्नु भएको छ, बोल्नु पनि भएको छ।
हजुर हजुर हजुर
यो गीत सङ्गीतमा चाहिँ बाइबलको वचन जो अहिले चाहिँ हामी बाइबल सोसाइटीको चाहिँ 50औं वर्षको उत्सव मनाइरहेका छौँ, वार्षिक उत्सव मनाइरहेका छौँ, होइन?
हजुर हजुर हजुर।
यसमा चाहिँ हजुरले चाहिँ बाइबलबाट चाहिँ त्यो पदहरू झिकेर गीत सङ्गीत बनाउनु भएको छ कि छैन? हजुरले
यो आज 50औं वर्ष उपलक्ष्यमा तपाईँले सोध्नुभएको क्वेसन चाहिँ एकदमै प्रश्न राम्रो सोध्नुभएछ। विशेष गरेर अब यो बाइबल विभिन्न भाषाहरूमा ट्रान्सलेसन भएर अनुवाद भएर विभिन्न जातिहरूमा भएको चाहिँ यो खुसीको कुरो हो। यो तपाईँले सोध्नुभएको प्रश्न चाहिँ मलाई के ठिक लाग्यो भने बाइबलको वचनद्वारा चाहिँ गीतहरू त्यहाँबाट पदहरू निकालेर गीत बनाउने चाहिँ यो सिस्टम हामीले धेरैले गरेको छ। तर मैले चाहिँ एउटा चाहिँ एल्बमै गरेको छु बाइबल सङ भनेर, बाइबलले नै आधार।
बाइबललाई नै आधार मानेर सङ्गीत गर्नुभएको।
अनि कतिजनाले चाहिँ बाइबलबाट शब्द निकालेर पनि आफ्नै नाम दिन्छ शब्दकारको, तर मैले चाहिँ बाइबल नै हो शब्दकार, यति यति मती यति मती छको यतिबाट निकालेको भनेर चाहिँ मैले गरेको छु। बाइबलबाट मैले गीत बनाएको चाहिँ प्योर बाइबलबाट, एउटा पनि आफूले शब्द नथपी घटबड नगरी बाइबलकै शब्दबाट चाहिँ मैले गीत बनाएको थिएँ।
बाइबललाई बेस मानेर तपाईँले चाहिँ गीत सङ्गीत गरिरहनु भएको छ, अहिले पनि गर्नुपर्छ।
त्यो बाइबलसँग हजुर हजुर हजुर
अहिले पछिल्लो समय त्यो अलिकति बाइबललाई चाहिँ आधार नमानेर गीतहरू बनाइरहेका छन् नि, यसलाई चाहिँ के भन्नुहुन्छ हजुरले?
बाइबलसँग हजुर। अब त्यो चाहिँ अब अहिले चाहिँ अब बाइबललाई आधार नगरेर त्यो चाहिँ अब कतिजनाको आफ्नै मनको मन गणन्ती हुन्छ। अब प्रभुले
कुनै आधार हुँदैन।
दिनुभएको शब्द भन्नुहुन्छ, तर त्यो बाइबलबाट गरेको चाहिँ एकदम प्रभावकारी हुन्छ, प्रभावशाली हुन्छ। अनि मैले गरेको चाहिँ त्यो काम हो, त्यो चाहिँ अब बाइबल सोसाइटीले त्यसलाई चाहिँ मूल्याङ्कन गर्नुपर्ने हो, तर म गर्नुभएको छैन उहाँले। मैले चाहिँ बाइबल हुबहु बाइबल मात्रै गरेर अन्जु पन्तकोलाई सोलो एल्बम गरेर गरेको थिएँ मैले 2014मा गरेको एल्बम हो त्यो 2014मा। अनि त्यो चाहिँ एल्बम बिक्री पनि राम्रो भयो अनि राम्रो त्यो चाहिँ बाइबलको वचन मात्रै छ त्यसमा चाहिँ।
हामीसँग हुनुहुन्छ साहित्यकार समय कुमार रन्तेल सर हुनुहुन्छ, उहाँसँग हामी छोटो कुराकानी गर्नेछौँ।
अनि हुन्छ।
हामी नेपाल बाइबल सोसाइटीको 50औं वार्षिक उत्सवमा छौँ। तपाईँको जो साहित्यिक सिर्जना गर्नुहुन्छ, लेख रचना चाहिँ हजुरले चाहिँ लेख्नुहुन्छ, सम्पादक लेख्नुहुन्छ, बाइबलभित्रको पदलाई आधार मानेर चाहिँ लेख रचना तपाईँले पक्कै लेख्नुभएको छ। कसरी तपाईँले चाहिँ यसलाई चाहिँ लेखिरहनु भएको छ, कसरी चाहिँ यसलाई छान्नुहुन्छ, कसरी यसलाई चाहिँ एउटा चाहिँ लेखको रूपमा चाहिँ पूर्णता दिनुहुन्छ?
हजुर, किनभने नेपाली साहित्य मात्र नभएर विश्व साहित्य पनि साहित्यको आधारभूत आधार भनेको चाहिँ बाइबल हो। किनभने बाइबलमा हरेक भाषाको हिसाबले, समाजशास्त्रको हिसाबले, धार्मिक आध्यात्मिक ईश्वरशास्त्रीय हिसाबले पनि बाइबल महत्त्वपूर्ण छ। त्यस कारणले गर्दाखेरि यो ऐतिहासिक छ, पौराणिक छ, यो एकदमै वास्तविक भएको कारणले गर्दाखेरि त्यहाँ भएका बाइबलले खण्डहरूलाई हामीले आधार मान्नुपर्ने भएको कारणले गर्दाखेरि र त्यसबाट हामी साभार गर्छौँ, कोट गर्छौँ र त्यो कुरा चाहिँ अझै किनभने परमेश्वरको वचन चाहिँ जीवित र क्रियाशील छ। यो धेरै मानिसहरूको जीवनमा यसले ठुलो काम पार्छ, प्रभाव पार्ने काम गर्छ। त्यस कारणले गर्दाखेरि बाइबलका हरेक पदहरू यो चाहिँ पवित्र आत्माबाट प्रेरणा पारेर लेखेको कारणले गर्दाखेरि त्यसको साभार गर्दाखेरि पनि त्यसले चाहिँ एउटा अथेन्टिटी, एउटा भनौँ न एउटा वास्तविकता प्रस्तुत गरेको हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले बाइबल आज यो बाइबल सोसाइटीको एउटा 50औं वार्षिक उत्सवमा जुन प्रकारले विश्वभरि रहेका नेपाली भाषाकोमा पनि आज नेपाली बाइबल अनुवाद भएको 111 वर्षको यो उपलक्ष्यमा पनि र अहिले नेपाल बाइबल सोसाइटीले 50 वर्षको उपलक्ष्यमा भइराखेको कार्यक्रममा तपाईँलाई शुभकामना दिन चाहन्छु।
हामीसँग हुनुहुन्छ सञ्चारकर्मी कुमार अब्राहमजी हुनुहुन्छ।
हस्।
उहाँले चाहिँ आफ्नो सञ्चार कर्ममा चाहिँ बाइबललाई कसरी प्रयोग गरिरहनु भएको छ? सर, हजुरले कसरी बाइबललाई प्रयोग गरिरहनु भएको छ?
यस्तो हो, अब बाइबल चाहिँ जस्तो मान्छेलाई कुनै पनि कुरा प्रस्तुत गर्नु छ भने हामीलाई केही किताबहरू चाहिन्छ, तर हामीसँग अलरेडी परमेश्वरको जीवित वचन बाइबल भएको कारण त्यहाँ कैयौँ दृष्टान्तहरू, कैयौँ घटनाहरू छन्। त्यो कुरालाई हामीले प्रस्तुत गर्दाखेरि मान्छेलाई बुझाउन चाहिँ एकदमै सहज हुन्छ, होइन? त्यो भएर हामी एउटा सञ्चारकर्मीलाई बाइबल चाहिँ एउटा एकदमै राम्रो एउटा सामग्री बनेको छ कि सुसमाचारको लागि भन्न चाहन्छु। र संसारलाई बाइबलले धेरै प्रभाव पारेको छ, होइन? र आउँदो दिनमा पनि पार्नेछ र यही भन्न चाहन्छु। र विशेष गरिकन रेडियोमा मैले काम गरेको धेरै वर्ष भयो, यही बाइबलबाट नै धेरै कुराहरू बताएर कैयौँ मण्डलीहरू खडा भएका छन् र कैयौँ ब्याकस्लाइड भएकाहरू पनि मण्डली फर्केको अवस्थाहरू पनि छ। यसरी बाइबलद्वारा मिडियाले मानिसहरूलाई प्रभाव पारिरहेको छ।
हामीसँग हुनुहुन्छ श्याम श्रेष्ठज्यू हुनुहुन्छ। सर, हजुरलाई चाहिँ यो बाइबलले चाहिँ हजुरको मृष्टिमा कस्तो प्रभाव पारेको छ?
धन्यवाद, तपाईँले एकदमै राम्रो प्रश्न सोध्नुभयो। एएमआई एन्टियोक मिसन इन्टरनेसनलको नेपालमा रहेर हामीले चाहिँ बाइबललाई कसरी बुझ्ने, कसरी प्रचार गर्ने र बाइबलद्वारा मानिसहरूको जीवन रूपान्तरणको कुराहरू चाहिँ सिकाउँदैछौँ। र आज यस नेपाल बाइबल सोसाइटीको 50औं वार्षिक उत्सव हैन, स्वर्ण जयन्तीमा चाहिँ हामीहरू हुनु पाउँदा र परमेश्वरको वचन बाँड्न पाउँदा, पढ्न पाउँदा चाहिँ हामी एकदमै खुसी छौँ। यसले चाहिँ धेरै लाखौँ नेपालीहरूको जीवन चाहिँ परिवर्तन भइरहेको छ। धन्यवाद।
रेभरेन्ड ऋषि रिमालज्यू हुनुहुन्छ। उहाँ लामो समयदेखि सेवकाई पनि गरिरहनु भएको छ र विभिन्न क्षेत्रमा क्रियाशील पनि हुनुहुन्छ। सर, हजुरलाई स्वागत छ।
धन्यवाद।
यो राजनीतिमा विशेष गरेर यो वर्ल्ड वाइडको राजनीतिलाई हेर्ने हो भने बाइबलले चाहिँ ठुलो प्रभाव पारेको छ। नेपालमा चाहिँ बाइबलले चाहिँ राजनीतिलाई शुद्ध गर्नलाई, त्यसलाई चाहिँ ठिक ट्र्याकमा ल्याउनलाई कस्तो खेलिरहेको छ?
सर्वप्रथम त बाइबल चाहिँ एउटा परमेश्वरको वचनहरू लिपिबद्ध रूपमा लेखिएको लोगोस हो र परमेश्वरले आफ्ना कुराहरू मानिसहरूलाई भन्न चाहनुभएको, सिकाउन चाहनुभएको र मानिसबाट अपेक्षा गर्नुभएको कुराहरू के के हुन् भन्ने कुरा चाहिँ बाइबलमा प्रशस्त मात्रामा लेखिएका छन्। त्यो भनेको मानिसको लागि जीवन उपयोगी एउटा त्यो वचन हो, जीवन उपयोगी हो। यो बिना चाहिँ मान्छेको जीवन चाहिँ अधुरो रहन्छ।
राजनीतिज्ञले पनि बाइबल पढ्नुपर्ने हुन्छ,
यो अनिवार्य, यो राजनीतिज्ञ मात्र होइन, सबै सफलता चाहने व्यक्तिहरू, जीवनलाई अर्थपूर्ण रूपमा जिउन चाहने व्यक्तिहरू र विशेष गरी उद्धार र मुक्तिको खोजी गर्ने व्यक्तिहरूले परमेश्वरको वचन लोगोस जो बाइबल हो यो पढ्नै पर्छ।
सबै क्षेत्रका मान्छेहरूले।
र नेपाल बाइबल सोसाइटीको यो अहिले हामी गोल्डन जुब्ली मनाउँदै गर्दाखेरि चाहिँ यसले धेरै ठुलो कन्ट्रिब्युसन गरेको छ नेपाल देशमा। धन्यवाद।
बाइबलले चाहिँ सञ्चार माध्यममा चाहिँ एकदमै धेरै ठुलो भूमिका खेलेको छ। अनि म आफै पनि सञ्चारमा काम गर्ने भएको कारणले गर्दा हामीलाई उत्साह दिनको लागि, प्रेमका कुराहरू गर्नको लागिदेखि लिएर हरेक कुरा नै हामीले परमेश्वरको वचन बाइबलबाट अरूलाई उत्साह दिँदाखेरि एकदमै फाइदाजनक छ। यसमा कुनै पनि किसिमको बेफाइदाहरू छैन। त्यो कारणले गर्दाखेरि सञ्चार माध्यममा चाहिँ सत्यताका कुराहरू अनि सबैजनालाई चाहिँ समेटेर लानुपर्ने भएको कारणले गर्दा बाइबलले चाहिँ हामीलाई यही नै सिकाउँछ, सबैलाई प्रेम गर्नुपर्छ अनि पक्षपात गर्नु हुँदैन भन्ने कुरा। र अर्को कुरा चाहिँ सञ्चार माध्यमको उद्देश्य पनि त्यही नै हो। त्यो कारणले गर्दा एकदमै सञ्चारकर्मीको लागि, सञ्चारको लागि, मिडियाको लागि बाइबलीय शिक्षा, बाइबलीय ज्ञान हुनु पनि एकदमै आवश्यक छ। हरेक सञ्चार माध्यमले चाहिँ बाइबलीय ज्ञान लिएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। हस्, धन्यवाद।
हामीसँग सुशील शासनकर सर हुनुहुन्छ। सर, तपाईँ लामो समयसम्म सेवकाई गरिरहनु भएको छ।
हजुर
बाइबलले तपाईँको सेवकाई, तपाईँको बेस नै बाइबल हो, कस्तो प्रभाव यो शिक्षाले कस्तो प्रभाव पार्छ मान्छेलाई, कसरी तपाईँले प्रभाव पारिरहनु भएको छ?
हजुर। विशेष गरी त आज यो बाइबल सोसाइटीको 50औं वार्षिक उत्सव, 50औं वार्षिक उत्सवबाट चाहिँ विशेष प्रत्येक व्यक्तिले बाइबल पढ्न पाए, बाइबलका ज्ञान बुझ्न पाए, प्रत्येक व्यक्तिको हातमा बाइबल पुग्यो र यही कारणले गर्दा मण्डलीले र मण्डलीको व्यक्तित्वहरूबाट र विशेष अगुवा पास्टर मण्डलीका विश्वासीहरूले यही सुसमाचारको खातिर र यही सुसमाचारको कारणले गर्दा नै प्रभाव पारिरहेको छ।
50औं
बाइबल चाहिँ अब त्यो युगदेखि यो युगसम्मको लागि एउटा महत्त्वपूर्ण धर्मशास्त्रको रूपमा हामीले देख्छौँ र हजारौँ मानिसहरूको जीवन रूपान्तरण गर्ने मूल काम चाहिँ धर्मशास्त्र बाइबलले गरेको छ। सबै जाति, समुदाय र वर्ग, लिङ्गका मानिसहरूले यसलाई पढ्दा कैयौँ मानिसहरूले आफ्नो जीवन परिवर्तन गरेका छन्। यस अर्थमा बाइबल हाम्रो लागि, सबै जातिको लागि एउटा महत्त्वपूर्ण धर्मशास्त्र बनेको छ।
डाक्टर नारायण महर्जन,
डाक्टर नारायण महर्जन हुनुहुन्छ। डाक्टर साहब, हजुरलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब, तपाईँ लामो समयदेखि यो बाइबलको शिक्षामा अग्रणी भूमिकामा एनसिएसमा रहेर पनि र यो शिक्षा, बाइबलको शिक्षाले नेपाली सङ्गति र त्यसपछि नेपाली कम्युनिटी र क्रिस्चियन कम्युनिटीलाई कस्तो प्रभाव पार्यो र कसरी चाहिँ परिवर्तन मानिसहरू भइरहेछन् बाइबलको कारण?
एनसिएफ जे होस्, मतलब चाहिँ नेपालमा अब त्यो 1975 को कुरो भयो होइन। यहाँ चाहिँ विश्वासीहरूको एउटा बढ्दो क्रममा चाहिँ बाइबलको निकै नै अभाव थियो होइन। अनि तपाईँलाई थाहा होला 100 वर्षको एउटा तयारीपछि बल्ल चाहिँ नेपालमा सुसमाचार प्रवेश गरे हो होइन। गरिसकेपछि अब एनसिएफ 1960मा सुरु भयो। अनि त्यसपछि चाहिँ अब यहाँ बाइबलका पुस्तकहरू थिएनन्। अनि सुरु सुरुमा चाहिँ बाइबलका पुस्तकहरू सुसमाचारका पुस्तकहरू त्यो चाहिँ व्यापक रूपमा चाहिँ वितरण भएको थियो, तर बाइबल चाहिँ भने चाहिँ थिएन होइन। र हाम्रो आफ्नो बाइबल निस्केपछि यसले मतलब क्रिस्चियनको वृद्धि र चर्चको वृद्धि विकासमा ठुलो योगदान दिएको चाहिँ त्यसमा दिएको सम्बन्धमा कुनै प्रश्न छैन होइन। र यसमा चाहिँ कतिवटा चाहिँ अझै पनि अरू भाषाहरूमा यो चाहिँ उल्था हुनुपर्छ होइन। र अहिले करिब 2 दर्जन जति चाहिँ उल्था भएको देखियो होइन। जे होस् यसले चाहिँ ठुलो प्रभाव पारेको छ क्या।
हामीसँग हुनुहुन्छ लामो समयसम्म चाहिँ भिडियो सेवकाईद्वारा मण्डलीलाई सहायता सहयोग गर्नुभएको, क्रिस्चियन समुदायलाई नै उहाँले ठुलो योगदान पुर्याइरहनु भएको छ। हामीसँग भाइ गोपाल महर्जन हुनुहुन्छ, पाटन चर्चमा सेवका गर्नुहुन्छ। सर, तपाईँले चाहिँ यो भिडियो मिनिस्ट्री होइन, विभिन्न यहीबाट तपाईँले सुसमाचार प्रचार पनि तपाईँले भिडियो बनाएर विभिन्न माध्यमबाट हाल्नुहुन्छ, तपाईँ आफै भिडियो पनि खिच्नुहुन्छ। त्यो भिडियो गरेको कारणले चाहिँ धेरै मान्छेको चाहिँ उन्नति प्रगति भएको छ। विवाह नभइकन चाहिँ तपाईँ त एकल एउटा मात्र मान्छे जसले चाहिँ तपाईँले नेपालको सम्भवतः पहिलो व्यक्ति हुनुहुन्छ भिडियोग्राफी नेपाली मण्डलीको निम्ति।
हजुर
कस्तो प्रभाव पारिरहेको छ यो तपाईँले यो यस्तो कार्यमा चाहिँ बाइबलले तपाईँलाई कस्तो निर्देशन गरिरहेको छ, बाइबलले कस्तो तपाईँलाई नेतृत्व गरिरहेको छ?
हजुर, त्यो त बाइबलले नै गर्दाखेरि नै होइन मेरो जीवन चाहिँ अब मेरो आफ्नो व्यक्तिगत जीवनमा परिवर्तन भएको छ होइन।
हजुर हजुर,
अनि मैले जहाँ पनि जान्छु होइन, अनि सुसमाचार मेन सुसमाचार सुनाउनु पर्छ भनेर चाहिँ म जुन ठाउँमा जहाँ गए पनि मैले चाहिँ सुसमाचारको चाहिँ कामहरू चाहिँ गरिराखेको छु। मेरो यो जुन प्रभुले मलाई दिनुभएको यो जुन दान छ होइन, यो भिडियो खिच्ने दान, त्यसबाट नै मैले धेरै भनौँ न होइन व्यक्तिहरूमा जस अब वास्तविकता के हो भन्ने कुरा भनौँ न हामीले भिडियोबाट हामीले देखाउन सक्छौँ होइन। भिडियोले हामीले विशेष गरिकन त्यो इभेन्ट चाहिँ के हो भन्ने कुरा स्पष्ट रूपमा होइन, एउटा फोटो बोले जस्तै नै होइन, एउटा भिडियो पनि होइन बोल्छ होइन। त्यो प्रकारले चाहिँ एकदमै अब भनौँ न त्यसलाई चाहिँ हामीले चाहिँ ठिक प्रकारले होइन एउटा ठिक चाहिँ अब त्यो बेला कोही पनि थिएन मैले होइन, त्यो बेला गर्दाखेरि अनि त्यो चाहिँ मैले चाहिँ सुरुवात गरेँ होइन।
हो पक्कै
अनि त्यसरी चाहिँ अहिले चाहिँ यो सेवा चाहिँ एकदमै अगाडि बढिरहेको छ। अनि यहाँहरू चाहिँ होइन एकदम भूमिका खेलिराखेको छ।
बाइबलले महत्त्वपूर्ण भूमिका खेलेको छ, वचनले महत्त्वपूर्ण भूमिका खेलेको छ।
वचनले नै हो जीवन नै परिवर्तन भएको हो होइन। अहिले होइन, अहिले बाइबल नभएको भए त म परिवर्तन हुने थिएन होइन। म चाहिँ जुन व्यक्ति हुँ म यो व्यक्ति होइन, म अब होइन प्रभुले मलाई मेरो जीवनमा पूर्ण रूपमा परिवर्तन ल्याउनु भएको छ। मेरो बिजनेसमा पनि यसले धेरै नै प्रभाव परेको छ। अनि एउटा एकदमै इमान्दारी साथ होइन, अनि चाहिँ म एकदम मेहनत साथ म चाहिँ काम गर्छु। मेरो आफ्नो चाहिँ पेसालाई चाहिँ विशेष गरिकन वचनले भने जस्तै म एकदमै यो पेसामा चाहिँ म इमान्दारी छु, त्यो प्रकारले म काम गर्छु। प्रभुले मलाई आशिष दिनुभयो, धन्यवाद।
आज हुनुहुन्छ लामो समयदेखि सेवकाईमा सक्रिय र विशेष गरेर चङ्गाईमा उहाँको चाहिँ अतुलनीय योगदान छ। उहाँले आफूलाई पछिल्लो समयमा खरेल दाई, खरेल भाइ भन्न रुचाउनुहुन्छ उहाँले। यो बाइबल पढेर हजुरको जीवन परिवर्तन भएको तपाईँले आफ्नो गवाहीमा भनिसक्नु भएको छ। अहिले त्यही बाइबलको चाहिँ निकाल्ने संस्था 50औं वर्षको हामी यहाँ भेला भएका छौँ। तपाईँको जीवनमा सेवकाईमा चाहिँ कस्तो प्रभाव पार्यो बाइबलले?
अब बाइबल सायद नछापिएको भए बाइबल पढ्न पाउँथिनँ मैले। बाइबल पढेको भए येशूलाई पाउँथिनँ, येशूलाई नपाए भए चङ्गाइ पाउँथिनँ, येशूलाई नपाए भए छुटकारै पाउँथिनँ। अब मेरो लागि बाइबल चाहिँ बहुत महत्त्वपूर्ण थियो। बाइबलले परमेश्वरको वचन थियो। वचनै यहाँ यो बाइबल सोसाइटीले म जन्मिएको 7 वर्षपछि छापिदिएको कारणले गर्दा मैले जब बाइबल पाएँ, पढ्न पाएँ, प्रभु यीशुलाई पाएँ, त्यसैको खुसियालीले आज 50औं वर्ष मनाएको उपलक्ष्यमा म पनि प्रभुलाई धन्यवाद दिन आएको।
हस्, धन्यवाद।
हुन्छ, म चाहिँ डेभिड पर्सै हिमालयन आश्रम मण्डलीले पास्टर सेवा गर्दैछु। अनि यो बाइबलले चाहिँ मेरो जीवनमा ठुलो एउटा परिवर्तन गरेको छ। किन भन्दा म चाहिँ जब बाइबल अध्ययन गरेँ, जब बाइबल अध्ययन गरेर म बिहान उठेर बाइबल अध्ययन गरेर हिँड्दाखेरि दिनैभरि मलाई शान्ति, खुसी होइन, जहाँ गयो त्यहाँ गएर सबै कुरो सफलता हुने। अनि जुन दिन म चाहिँ बाइबल पढ्दिनँ त्यो दिन गयो, जहाँ के गऱ्यो कामै नहुने, अनि मान्छेसँग झगडा पर्ने, एकदमै समस्यै समस्या। त्यही कारणले म यी दिनहरूमा चाहिँ बिहान उठ्ने बित्तिकै बाइबल अध्ययन गर्छु। जसरी मत्ती 6:33 भन्छ, तर पहिला उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर ताकि सबै थोक तिमीहरूलाई थपिनेछ भन्यो। त्यो अनुसारको मेरो जीवनमा अहिले धेरै आशिष भएको छु। बाइबल चाहिँ हामी पढ्नुपर्ने रहेछ र बाइबलबाट धेरै आशिष पाउँदो रहेछौँ भन्ने कुरो मैले बुझेँ। हस्, धन्यवाद।
महिला पास्टर माया सुनवार हुन्छ, उहाँसँग हामी कुराकानी बातचित गर्नेछौँ। हजुरलाई स्वागत गर्न चाहन्छु।
हुन्छ, जय मसीह, धन्यवाद।
तपाईँको जीवनमा चाहिँ बाइबल पढेर कस्तो परिवर्तन भयो तपाईँको जीवनमा?
बाइबल पढेर परिवर्तन त मानिसको जीवनलाई एउटा बाइबलको खँदिलो भोजन अनि बाइबलको वचन नै जीवनलाई परिवर्तन गर्छ भनेर भन्छन् होइन। बाइबल पढेर चाहिँ मेरो जीवन धेरै परिवर्तन भएको छ र अहिले यहाँसम्म छु म बाइबल पढेरै परिवर्तन भएरै हो अहिलेसम्ममा।
तर हामी चाहिँ यो 50 वर्षको यो बाइबल छाप्ने, 50 वर्ष निरन्तर रूपमा बाइबल छाप्ने संस्था बाइबल सोसाइटीमा आजको यो कार्यक्रममा छौँ।
हजुर,
तपाईँलाई कस्तो महसुस भयो त?
बाइबल सोसाइटीको यो 50औं जुब्लीमा धेरै रमाइलो छ अनि धेरै महत्त्वपूर्ण हो यो बुझ्नेलाई। र आज बाइबल सोसाइटीको 50औं वार्षिक उत्सव जुब्ली मनाउँदै गर्दा आज नेपालीहरूले एउटा सुलभ तरिकाले, सरल तरिकाले बाइबल पढ्नको लागि चाहिँ यो संस्थाले चाहिँ उपलब्ध गराएको 50औं वर्ष भइसकेछ है। तर हामीलाई त अब थाहा नहुन पनि सक्छ, तर आज यहाँ आएर बाइबलको विषयमा र प्रोग्रामहरू धेरै राम्रो गर्नुभएको छ। अनि आयोजकहरूलाई, यहाँ जति पनि बाइबल सोसाइटीका जुन अध्यक्षहरू, जुन आयोजकहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धेरै राम्रो छ आज एकदमै।
हस्, धन्यवाद।
बाइबल एउटा मानिसको परिवर्तन गर्ने एउटा सत्य वचन हो। अझै पनि नेपालको मानिसहरू अझै परिवर्तन हुनुपर्दछ। यसको लागि चाहिँ तपाईँ हामी नै हो र बाइबल सोसाइटीले जुन गर्नुभएको काम हामी एकदमै धन्यवाद हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
म कमल अधिकारी, लेखक, अनुवादक तथा सम्पादक। बाइबल संसारमा सबैभन्दा महत्त्वपूर्ण पुस्तकको भन्दा फरक पर्दैन। सबैभन्दा बिक्री वितरण भएको, सबैभन्दा बढी भाषामा अनुवाद भएको, धेरैभन्दा धेरै मानिसले रुचाउने र धेरै समाजलाई रूपान्तरण गरेको पुस्तक हो। त्यसैले आजको दिनसम्म तपाईँले बाइबल पढ्नु भएको छैन भने म तपाईँलाई अनुरोध गर्दछु, एकपटक अवश्य पढ्नुहोला। यसको शिक्षा रूपान्तरणकारी छ, यसले जीवन बदलिदिन्छ, समाज बदलिदिन्छ र देशहरूलाई बदलेको उदाहरण हामी थुप्रै पाउँछौँ। त्यसैले अवश्य बाइबल पढ्नुहोला।
रेभरेन्ड पास्टर इसुजङ कार्की हुनुहुन्छ। तपाईँले लामो समयसँग सेवकाई गर्नुभयो, सामाजिक काममा पनि काम गरिरहेको भएछ, अन्तर्धार्मिकमा पनि तपाईँले आफ्नो भूमिका निर्वाह गरिरहनु भएको छ। विशेष गरेर तपाईँ क्रिस्चियन आस्थामा प्र्याक्टिस पनि गरिरहनु भएको छ। यो बाइबलले को प्रभाव चाहिँ कस्तो हुने रहेछ सेकुलर, एउटा क्रिस्चियनले, एउटा पास्टरले, एउटा अगुवाले चाहिँ कस्तो प्रभाव पार्ने रहेछ सेकुलरमा जाँदाखेरि?
यस्तो छ, बाइबल धर्मशास्त्र संसारको 2 अरब क्रिस्चियनहरूको आफ्नो धर्मशास्त्र हो र त्यति मात्र होइन, गैर क्रिस्चियनहरूको निम्ति पनि यो अध्ययन गर्ने एकदमै महत्त्वपूर्ण पुस्तक हो र हजारौं वर्षदेखि यो पुस्तकहरू पढिन्छ। आर्थिक क्षेत्रमा, राजनैतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा धेरै दर्शनहरू, धेरै सिद्धान्तहरू प्रतिपादन भएका छन्। कुनै न कुनै रूपले बाइबलले त्यसलाई प्रभाव पारेको हामी देख्छौँ। संसारको समाजको रूपान्तरणमा भन्नुहोस् अथवा जीवनको रूपान्तरणमा भन्नुहोस्, बाइबल एउटा यस्तो धर्मशास्त्र हो, यो जीवनको पुस्तक हो अनि यो ईश्वरको सन्देश हो। अनि यसमा मुक्तिका कुराहरू छन्, यसमा उद्धारका कुराहरू छन्, यसमा जीवनका कुराहरू छन् र यसमा असल र खराब छुट्याउने कुराहरू छन्। यस कारणले यो एकदमै बहुमूल्य पुस्तक भएको कारणले, धर्मशास्त्र भएको कारणले मानिसहरूले पढ्छन् र अरू मानिसहरूले त्यो शिक्षाको रूपमा लिन्छन्। हाम्रो निम्ति त एउटा जीवनको निम्ति एकदमै आधारभूत पुस्तकको रूपमा हामी बाइबललाई लिन्छौँ र सारा संसारको मानिसहरूले यसबाट लाभ लिएको छन् र क्रिस्चियनहरूले त लिने नै भए।
हस्, thank you. हामीसँग रेभरेन्ड पास्टर अर्जुन भण्डारी हुनुहुन्छ। हजुरलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँको जीवनमा चाहिँ बाइबल पढेर तपाईँको जीवन कसरी परिवर्तन भयो, कस्तो प्रभाव अहिले भइरहेको छ, र बाइबल निरन्तर रूपमा पनि तपाईँले पढिरहनु भएको छ, एउटा पास्टर भएको कारणले सिकाइरहनु पनि भएको छ, सच्याउने काम पनि गरिरहनु भएको छ।
हो,
तपाईँले चाहिँ दिमागमा, तपाईँको मस्तिष्कमा, हृदयमा चाहिँ बाइबलको बारेमा कस्तो धारणा छ हजुरको?
बाइबल चाहिँ एउटा पवित्र शास्त्र हो। त्यो चाहिँ परमेश्वरको वचन हो र त्यो बाइबल धर्मशास्त्रद्वारा चाहिँ मानिसको चाहिँ जीवन आमूल परिवर्तन हुन्छ र मेरो जीवनमा पनि त्यो बाइबलबाटै मेरो जीवन पनि आमूल परिवर्तन भएको हो। र अहिले पनि मेरा भाइ बहिनीहरूलाई, मेरा विश्वासी भाइ बहिनीहरूलाई र अन्य जातिहरूलाई पनि म चाहिँ बाइबलबाटै सुसमाचारहरू सुनाउँछु र धेरै आत्मा बचाउनलाई चाहिँ म बाइबलद्वारै प्रस्तुत गर्छु।
र धेरै मानिसहरू प्रभुलाई मैले सुसमाचार सुनाएर धेरैले प्रभुलाई पाएका पनि छन्। र त्यो बाइबल चाहिँ एउटा नभई नहुने र अति मानव जीवनमा नभई नहुने शास्त्र हो।
धन्यवाद। तपाईँको जीवनमा चाहिँ बाइबल पढेर चाहिँ कस्तो हजुरले चाहिँ परिवर्तन पाउनुभयो? किनकि हामी यो बाइबल सोसाइटीकै 50औं वर्षको यो अहिले उत्सव मनाइरहेछौँ साँझको समयमा, कस्तो छ हजुरको धारणा?
हजुर, सर्वप्रथम त नेपाल बाइबल सोसाइटीले 50औं वर्षगाँठ यो गोल्डन जुब्ली मनाएकोमा म एकदमै शुभकामना। र यो बाइबल सोसाइटी हाम्रै हो, हामी नै हौँ। र यति 50 वर्षसम्म एउटा संस्था अनवरत रूपमा नेपाली इसाई समुदायमा र सम्पूर्ण राष्ट्रलाई नै सेवा गर्ने एउटा संस्था हो। र यही बाइबलबाट छापिएको बाइबलहरू हामीले पढ्छौँ र यही बाइबलमाबाट राखिएको अनलाइन बाइबलहरू हामी पढ्छौँ र त्यसबाट हामीले परमेश्वरको वचनबाट सिक्न पाएका छौँ। र बाइबल सबै समस्याहरूको समाधान हो, उत्तर हो। र म त जब जब कुनै पनि इस्युहरू आइपुग्छ, समस्याहरू आइपुग्छ, मैले सर्वप्रथम सहयोग खोज्ने, हेल्पलाइन खोज्ने नै बाइबल अध्ययनबाट हो। र त्यसले मलाई चाहिएको उत्तर पनि दिन्छ, होइन? र पवित्र आत्माले त्यो बुझ्नको लागि, अर्थ खोल्नको लागि मलाई सहायता गर्नुहुन्छ। त्यसकारण मेरो जीवनको हर पाइलामा, हरेक इस्युहरूमा, खुसीमा, दुःखमा, कष्टमा, सङ्घर्षमा, आनन्दमा, हर्षमा, सबै कुरामा मलाई ठिक तरिकाले सम्हाल्ने चाहिँ परमेश्वरको वचन अर्थात् बाइबल हो, लोगोस हो, रेमा हो। र यो प्रति म एकदमै कृतज्ञ छु र सबैको जीवनमा यसले परिवर्तन ल्याउँछ। मेरो मात्र होइन।
हामीसँग हुनुहुन्छ नरेश दुवाल सर हुनुहुन्छ, लेखक पनि हुनुहुन्छ, राइटर पनि हुनुहुन्छ र आफ्नो समसामयिक विषयमा आफ्ना विचार पनि राख्नुहुन्छ। अहिले हामी बाइबल सोसाइटीको 50औं वार्षिक उत्सवमा छौँ र हामीले मनाइरहेका छौँ। साँझको समय छ। सर, यो बाइबल पढेर बाइबलको कुराले चाहिँ नेपाली पोलिटिक्स वा विश्वको पोलिटिक्सलाई चाहिँ कस्तो प्रभाव पार्न सक्छ, कस्तो चाहिँ परिवर्तन हुन सक्छ सर?
प्रभाव धेरै प्रभाव पार्न सक्छ। जस्तै कि होइन, जस्तै के भन्दाखेरि बाइबल पढेपछि मानिस चाहिँ होइन, बाइबलको कुराहरूलाई एउटा चाहिँ आत्मसात गरेपछि मानिस धर्मी हुन्छ होइन।
हजुर।
जब उनीहरू चाहिँ राजनीतिमा आउँछ, जब विजय हुन्छ होइन, त्यसपछि के हुन्छ भन्दाखेरि उनीहरूको एउटा चाहिँ देश राम्ररी चलाउन सक्छ होइन। अब हितोपदेशको 28:12 पनि भनेको छ नि, धर्मीको विजय हुँदा ठुलो खुसियाली हुन्छ होइन। समग्र एउटा चाहिँ बाइबल पढेर होइन, एउटा चाहिँ बाइबल पढेको मान्छे र नपढेको मान्छेमा अलिकति के फरक हुन्छ, राजनीतिको पोलिटिक्समा पनि एउटा चाहिँ फरकै हुन्छ। बाइबल पढेको मानिसले चाहिँ परमेश्वरको दयाबारे थाहा हुन्छ, दया माया, साँचो दया माया भनेको के हो होइन। अनि त्यो कुरा चाहिँ उसले चाहिँ आफ्नो जीवनमा पनि लागू गर्छ उसले होइन। अनि एउटा कुरा भन्दाखेरि बाइबललाई चाहिँ विभिन्न देशमा एउटा चाहिँ संविधानमा पनि राख्ने गरेको छ होइन। जस्तै 1900 यो सोभियत सङ्घकै भनौँ न, पहिला युएसएसआर हुँदाखेरि इन्डाइरेक्ट रूपबाट चाहिँ दुई तिनवटा पद चाहिँ बाइबलबाट लियो उसले। बाइबल भने त उल्लेख गरेन होइन, तर बाइबलका पदहरू पनि संविधान चाहिँ संशोधन गर्दाखेरि उसले बाइबलका पदहरू राख्यो। भनेको मतलब विश्वका धेरै विकसित देशहरूमा चाहिँ संविधान बनाउँदाखेरि बाइबललाई आधार लिने गरेको छ। र बाइबल पढेका मानिसहरूले जब राजनीति गर्न थाल्छ या राजनीति या भनौँ न कुनै पनि अब होइन क्षेत्रमा चाहिँ उनीहरूले चाहिँ प्रवेश गर्दाखेरि बाइबलको ज्ञान भएको मानिसले अझ राम्ररी कार्य गर्न सक्छ भन्ने मलाई विश्वास है मेरो।
हस्, धन्यवाद।